हाम्रोतिर चाहिँ पाहुनाले पनि मारी काम गर्नुहुन्छ होइन। करौटे गाउँको कलौटे भान्जा पनि छ साथीहरू होइन। गुड मर्निङ, आज नयाँ दिन अनि नयाँ भ्लगको सुरुवात।
मर्निङ,
दाइले नि पछाडिबाट गुड मर्निङ भन्दै हुन्छ, फेरि एकचोटि भनिदिनु।
गुड मर्निङ गाइस।
हामी चाहिँ अहिले यहाँनिर खतरा खुत्रो काम गर्दैछौँ क्या साथीहरू। आज चाहिँ हाम्रो घरको कुलपित्री गर्ने दिन, सो त्यसैले चाहिँ म यहाँनिर फिर्के बनाउँदैछु क्या। सानो थियो नि त फिर्के, अनि त्यसले राम्ररी दाल नघोल्ने भयो, अनि त्यही भएर मैले चाहिँ एकदम बृहत्
योजनामा लागि परेको छु।
ठुलो योजना होइन, एजेन्डा चाहिँ पास गरेर म फिर्के बनाउँदैछु है साथीहरू, टेन्डर पारेर।
टेन्डर पारेर।
दाल पनि फेरि सानोतिनोमा पकाएको छैनौँ होइन, पुरै तलबाट आउनुहुन्छ। लगभग कति घर जति इन्भाइट छ होला, 15-20 घर छ नि होइन, अझै धेरै छ क्या।
अझै धेरै।
भन्नाले यो चाहिँ कस्तो भने कुलपित्री भन्नाले नि साथीहरू हाम्रो जस्तै वंशजहरूलाई बोलाइन्छ, अनि राई राई मात्रै बढी जस्तो भेला हुन्छ क्या, कुनै पर्व होइन।
यो कुनै पर्व होइन, पूजा हो।
हजुर,
पर्व होइन, पूजा हो, त्यही सम्झाउनु पर्यो।
यो संस्कार मात्रै हो, संस्कार संस्कृति नभुलौँ है भनेर हामी अगाडि बढेको मात्रै हो। ल ट्याक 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 ट्याक। ल साथीहरू अब यस्तै छ है, म यसलाई पहिले बनाइसक्छु। मेरो फिर्के देखेर फेरि नतर्सिनु है होइन। ल साथीहरू एकदम मैले फिर्के चाहिँ रेडी गरिसकेको छु। अब यसलाई म एकचोटि पखाली लिएर आउँछु है।
वासिङ गरेर, वास गरेर लिएर आयो मजाले।
अनि त्यस पछाडि अब तपाईँहरूलाई म दाल त देखाउनै पर्छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यति मजाले दाल यत्रो ठुलो भाँडामा पाकिरहेछ। सम्झिनुहोस्, यत्रोमा दाल पाकेको छ भने भात कत्रोमा पकाउनु पर्ला र सब्जी कत्रोमा पकाउनु पर्ला है। हिजै हामीले सुँगुर पनि ढालिसकेको छौँ यसकै लागि। अनि अब धेरै मान्छेहरू आउनुहुन्छ होइन, अब घरहरू फोहोर हुन्छ नि त, त्यसलाई क्लिन गर्नको निम्ति चाहिँ भाइले चाहिँ एकदम झाडु बोकेर हेलो गर्दै, यसले चाहिँ पुरै झाडु बोकेर बिहानदेखि तैनात परिरहेछ। म चाहिँ यसलाई यहाँ यसरी पखाल्छु है। यो काम सकिहालिन्छ, अनि त्यस पछाडि पर अब दाल फिर्के लाउनु छ। यस्तै छ साथीहरू, अब भरे धेरैजना आउनुहुन्छ, म त्यतिखेर पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु हाम्रो संस्कार जुन हामी यो तिन चुलालाई मान्छौँ नि साथीहरू, किराँतीहरूले। आज यसको चाहिँ पालो रहेको छ पूजा गर्ने दिन। कुलपितृहरू माथि पूजा गर्नुहुन्छ, त्यहाँ चाहिँ हामी जानु खासै मिल्दैन क्या, किनकि हामी बाख्रामा लाटलुट भइरहेको हुन्छौँ नि त, घाँस काट्यो अनि बाख्राको झिक्राहरू सोह्रो, त्यही भएर माथि चाहिँ जानु मिल्दैन है। यसले बबाल बढाएको छ नि हौ साथीहरू। ल साथीहरू फिर्के चाहिँ यसरी हाल्नुपर्छ है। आमामामा ठुलो बनायो कि क्या हो, निकै मुस्किल पो पर्यो त।
आमामा, उल्का के भन्छ नि।
हेर्नुहोस् यो भुमौरी जस्तो परिरहेछ, देख्न सक्नुहुन्छ। ल यस्तै छ है साथीहरू, सबै काम म विस्तृत रूपमा बिस्तारै देखाउँदै जाने नै छु। हाम्रो आज अब एउटा भाले दुईवटा तिनवटा लगभग पाँचवटा समथिङ भाले ढल्छ होला। ल हाम्रोतिर चाहिँ पाहुनाले पनि मारी काम गर्नुहुन्छ होइन नाना?
अहिले तपाईँलाई पख्नु है म अहिले।
हाम्रोमा चाहिँ नानाले त रम पो खान थाल्नु भयो क्या हो।
अहिले तपाईँलाई पख्नु न।
माम पाक्ने बेला हो मम्मी। ए लु भर्सिसकेछ नाना, अघि आएर पकाइसक्नुभयो।
नानाले पकाउँदैछौ।
हामीले चाहिँ पाहुनाहरू राँगे धारापानी अनि तल सिमसारबाट बोलाएको छौँ। नाना चाहिँ सबैभन्दा प्रथम पाहुना हुनुभएको छ, अनि भान्जा चाहिँ यहाँ सुतिरहेछन्।
उही चाहिँ यहाँ दादा भएर काम गर्दैछ, पाहुना भएर।
हुनु पऱ्यो नि, छोरी चेली अगाडि बढ्नु परेन त घरको काममा होइन नाना?
अहिले तपाईँलाई।
अनि यहाँ भाइले मसला कुट्दैछ। यस्तै छ साथीहरू हाम्रो तयारी। अब सबै तयारी पूर्णता भए पश्चात हामी सबैजनालाई माङको प्रसाद चखाउनेछौँ है त। यो मेरो बाघ। ल छो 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 छो, यो के हो?
यो कलेजो
ल ल पोलेको अन्डा म आधी खान्छु।
कसले अन्डा त खानु हुँदैन यो खुट्टा।
म
मैले खाएँ अघि।
यो नि तपाईँले खानु,
कालेले खान्छ।
काले खानु। मलाई खुट्टा चाहिँ त्यति मन पर्दैन।
केटाकेटीबाट म पखेटा मात्रै खान्छु नि त, त्यही भएर। भाइ ल मारी खाइदे,
एउटाले पुग्दैन हौ।
म मसला कुट्छु।
म चाहिँ लाग्यो।
ल मारी हाम्रो नानाले चाहिँ अहिले यहाँनिर अब के पकाउनु भएको अरे नाना?
तिते प्रसाद प्रसाद वाचिपा।
तिते। यसलाई हाम्रो भाषामा के भन्छ? प्रसाद वाचिपा। ल साथीहरू, तपाईँहरूलाई मनपर्छ या पर्दैन कमेन्ट गरिदिनु होला है। हामीलाई चाहिँ धेरै मनपर्छ भनेर पनि म भन्दिनँ, मलाई ठिक्क मनपर्छ। नानालाई कतिको मनपर्छ वाचिपा?
मलाई अलिअलि मनपर्छ।
अलिअलि मनपर्छ। ल साथीहरू, यहाँ खाना रेडी भइसक्यो, दाल छ अनि यहाँनिर सब्जी चाहिँ हामीले चाहिँ ट्रेडिसनल तरिकाले यहाँनिर छोपेका छौँ पातले। आगो लाएर चाहिँ मारी के पाक्दैछ वाचिपा। अनि भारभरि मासु छ,
मासु खान आउनु होला।
मासु खान आउनु होला,
सकिएला छिटो आउनु भनौँ।
सकिएला छिटो आउनु पर्यो है। अनि प्लस हाम्रो यहाँ साथी भान्जा पनि अघि आइसकेको छ। यहाँ एकदम करौटे गाउँको कलौटे भान्जा पनि छ साथीहरू, होइन भान्जा? अनि हाम्रो सानो भान्जा हेलो गरिदिनु। हेलो। यहाँ मेरो भतिज केटो पनि छ। यस्तै छ साथीहरू, रमाइलो तरिकाले आज हामी पितृ पूजा गर्दैछौँ। पूजा त बिहानै भइसक्यो है। तल राँगेबाट पनि हाम्रो भाउजू आइसक्नु भएको छ। नानी हेलो गरिदिनु, मैले भिडियो बनाएको ल। हस्, तपाईँको नाम भन्नु त?
अप्सना।
अप्सना राई। अनि यहाँ भाउजू आइसक्नु भएको छ राँगेबाट, माइली भाउजू। अनि यहाँनिर हामीले धेरै काम गर्नु, पापा मम्मी। यस्तै छ साथीहरू है। हाम्रोमा चाहिँ घाम धेरै नलागेर तल लुगा सुकाउँछौँ क्या। यहाँ सुँगुर खोर, बाख्रा गोठ अनि यतापट्टि भैँसी चाहिँ। ओके ल, आज हाम्रोमा चाहिँ अब खानापिनाको सुरुवाती चरणमा हामी पुगिसकेको छौँ। जस काम सघाउनुमा चाहिँ हाम्रो नाना धेरै सिपालु हो क्या, एकदम म मान्छु।
हो नि, नफुर्काऊ है, नानालाई फुर्काएर टुप्पीमा पुग्छ नि।
ल भाइ, त कहाँ बसेर त्यतैतिर बस, बहिनीको छेउमा बस, यता माथि बस।
बसिहाल्यो त्यो बहिनीको
म चाहिँ एकछिन खान्छु, पहिले सबैजना नानाहरूलाई म्यानेज गरेर।
भोलि ल
यता सानो भान्जालाई कि कसलाई?
ऊ माथिको भाइ, यो हाम्रो आशिष भान्जालाई।
ल यसमै दाल हालिदिनु न। ए ल नमस्ते। खै ल अब दाल पनि मैले सारेँ है।
हाम्रो भान्जा कहाँ भयो?
ल ए भतिज बाबु खाउँ है त।
अनि म चाहिँ सुरु गरेँ।
ल सुरु गरौँ। ल नाना थोरै यता सर्दिने।
लु त बस, लु नानासँग अप्ठ्यारो
यहाँ बस्छु।
ल ल आयुष, ल आशिष
भने यो अल्गोमा बस हुन्छ त्यहाँ। खोइ नाना आउनुभयो, यहाँ बस्नु न। हुन्छ कि बस।
अचार छ कि छैन?
अचार अब ढेँडी उता छ
आउनु भाउजू।
जेठी पनि चुप आउनु।
होला। यो दिनु नाना, उता नानालाई होस्, अहिले एकछिन
अचार छ कि छैन?
अचार त माडाङ।
मादाङ।
हजुर।
अचार भन्छ। दिनु त।
अघि त बनाउनै भन्नु हुँदैछ त।
ल ल ल ल है भाउजू।
अहिले अचारमा डढ्छ अरे।
म्याम ल
मलाई चम्ची चाहिँ दिनु।
बस्नु न भाउजू।
हुन्छ, म चम्ची हुन्छ भाउजू।
हुन्छ हुन्छ, बस्नु लागेर। खोइ बामा कि बस्न भाइसँग।
ल अब हाम्रो सानो भान्जाले माम किन नखाने है? माम खानु आउनु ल भित्र
हुन्छ हुन्छ, बस्नु न, तपाईँहरू पनि बस्नु न, हात धोएर।
भान्जा। यसरी नै हामी चाहिँ सबैजना भेला हुन्छौँ होइन। धेरै धेरै वंशजहरूको भनौँ, वंशजहरूको वंशावलीको हाम्रो हाँगा हाँगा छुट्टिएर गएको हुन्छ राई लिम्बूहरूको, त्यही भएर हाई गरिदिनु। धेरै हाँगा छुट्टिएर गएको हुन्छ राईको होइन। अनि यो कुलपितृ गर्दा चाहिँ सबैजनालाई हामी एकजुट गर्छौँ अनि त्यही अनुसार सबैजना भेला हुने, आज पितृलाई नै पूजा गरिन्छ। प्लस अनि सबैजना भेला भएर मिठा मसिना कुराहरू बनाएर खान्छौँ क्या। यो हाम्रो संस्कार संस्कृति अन्तर्गत पर्दछ क्या साथीहरू। त्यही भएर यस्तै छ। अब हामी पनि खाना खाइन्छ, यस्तै छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनु होला। हामी अर्जुन राया मित्रकोमा आएको छौँ, एकछिन बस्यौँ है, अघि नै आएको, गफसफ गर्दै ओर्दै रमाइलो गर्दै। अनि अर्जुन सर के भन्न चाहन्छौ?
Thank you यार।
अस्ति त्यो तपाईँ सुतेको त्यो दुई प्याक लाएर त होइन नि, यहाँ सबैजनाले कमेन्टमा पनि सोधिरहेछन्, के हो स्पष्टीकरण दिनु पर्यो क्या त्यो कुरालाई।
ए होइन होइन, तिमीले बनायो भिडियो होइन?
खासमा भन्नुपर्दा साथीहरू ऊ चाहिँ थकान लागेर एकछिन ढल्केको थियो, मेरो क्यामेरामा क्याप्चरमा परिहाल्यो क्या।
यहाँ हेरिदिनु मेरो कुकुरलाई नि हेरिदिनु न।
हेलो, अब आउँछु भन्छ त आउने। बाबा अब कस्तो बबाल। कहाँबाट लिएको यो इलाममा?
ल
नाम के हो यसको?
यता केटी पो त,
लिल्ली।
लिल्ली। आहा, यसको यो भुत्ला कति सफ्ट रहेछ यार, त्यो यो कार्टुनको जस्तै।
यता केटी पो त।
धबधबा।
पहिला ओपनिङ र क्लोजिङ राम्रो।
ल साथीहरू हामी आयौँ हो, अब भोलि झापा झर्दैछु नि त, अनि त्यही भएर आज गाउँ डुलेको है।
ल मोबाइल लिएर आउँछ, म सार्दिहाल्छु।
अनि के छ भाइ खबर, ठिक छ?
यहाँ सार्दिँदा हुन्छ।
क्या?
ल ल ल ओके साथीहरू, ल सबैजनालाई धेरै धेरै धन्यवाद है,
वाट्सएपबाट सार्छ किन सार्नु?
हुन्छ।
भ्लगमा हेरेर साथ दिनुभएको छ, एकदम खुसी लागिरहेको छ यसरी अगाडि बढ्नु पाउँदाखेरि।
पठाइदिनु आँटेको क्या हो?
हजुरहरूको साथ सपोर्ट सधैँ पाउँछु भन्ने अपेक्षा पनि राखेको छु। हस् त गाइज, धन्यवाद, बाई बाई।